नमस्कार, साप्ताहिक स्वास्थ्य गतिविधि कार्यक्रममा स्वागत छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको सहयोगमा नेपाल टेलिभिजनको निर्माण एवं प्रस्तुति रहेको यो कार्यक्रम यसै समय लिएर आउने गर्दछौँ। यस कार्यक्रममा हामीले स्वास्थ्य मन्त्रालय र मातहतका निकायहरूको नियमित गतिविधिका साथै जनस्वास्थ्य सरोकारका विषयहरू समावेश गर्दै आएका छौँ।
गर्मी बढेसँगै काठमाडौँको कान्ति बाल अस्पतालमा बिरामी बालबालिका बढ्दै गएका छन्। ज्वरो, झाडाबान्ता, जन्डिस लगायतका रोगका बिरामी बढेको अस्पतालले जनाएको छ। हाल कान्ति बाल अस्पतालमा इमर्जेन्सी सहित दैनिक 2000को हाराहारीमा बिरामी पुग्ने गरेको अस्पतालका निर्देशक डाक्टर पंकज रायले बताउनुभयो। गर्मीयाममा ओपीडीमा 1000देखि 1200 जना बालबालिका हुने गरे पनि जेठ महिना लागेदेखि इमर्जेन्सी समेत गरी 2000 बिरामी आइरहेको उहाँको भनाइ छ। गर्मी महिनामा अरू वर्ष पनि बिरामी बढ्छन्, तर यसपटक भने अलि धेरै नै चाप थपिएको हो। बिरामी बढेसँगै अस्पतालमा बेड अभाव हुने, धेरै समय लाइन बस्नुपर्ने हुँदा समयमा सहज रूपमा उपचार हुन नसकेको बिरामीका आफन्तले गुनासो गरेका छन्।
बिहान चाहिँ हामीले एउटा ब्लड निकाल्दाखेरि टेस्ट गर्नको लागि गर्दाखेरि ब्लड मात्र चेक गर्नको लागि हामीले 2 घन्टा जति चाहिँ लाइन बस्नु पऱ्यो क्या। अनि प्लस यहाँको एउटा टोइलेटको पनि एकदमै सुविधा छैन यहाँनिर। टोइलेटमा तपाईँको बस्ने लायकै छैन हैन।
समस्या त धेरै रहेछ यहाँ, म धेरै खासै आएको चाहिँ थिइनँ यो हस्पिटल, तर धेरै समस्या छ। केही अब सुगर सफादेखि सबै त्यति उ नै छैन क्या।
क्यान्सर पीडितलाई अरू बिरामीलाई पनि सेवाको सुविधामा थप गरिदिए धेरै राम्रो हुन्थ्यो। कसैको त्यति आर्थिक अवस्था पनि हुँदैन, हामी सबै देशै गरी भनौँ कि अब त्यसमा चाहिँ थप गरिदिए धेरै खुसी लाग्ने थियो।
बाल अस्पतालमा बिरामीहरूको चाप बढेसँगै उपकरण र जनशक्ति नहुँदा समस्या भएको अस्पतालका निर्देशक डाक्टर पंकज रायले बताउनुभयो।
52 सालको जनसङ्ख्यालाई हेरेर बनाइएको अस्पताल अहिले बच्चाको जनसङ्ख्या 40% पुगिसकेको छ। त्यो अनुसार मान्छेको विश्वास भएको अस्पताल, उपचारमा लाग्ने खर्च एकदमै कम भएको, दक्ष जनशक्ति भएको, नेपालमै उपलब्ध नभएका सबै सेवा सुविधाहरू कान्ति बाल अस्पतालमा बच्चाको उपचारको लागि उपलब्ध छ। त्यही भएर सबैको विश्वास, जन चाहनाको विश्वास र शुल्क पनि कम लाग्ने या उस्तै पैसा छैन भने शुल्क पनि नलाग्ने अस्पताल भएको भएर एकदम चाप हुन्छ। गर्मीको समयमा दिउँसो ओपिडीकै समयमा 1000देखि 1200, कुनै कुनै दिन 1500 1600 बिरामी ओपिडीमा मात्र आउनुहुन्छ भने दैनिक गर्मीको समयमा 2000 जति इमर्जेन्सी गर्दाखेरि हुन्छ। जाडोको समयमा यो सङ्ख्या घटेर 2/3 15,000देखि 1500सम्म पुग्छ। र बेडको समस्या भन्दाखेरि 352 बेडको अस्पताल छ। हामीलाई एकदम अभाव हुने भनेको आइसियु बेडको हुन्छ। देशभरिबाट रेफर भएर आउने एकमात्र केन्द्रीय बाल अस्पताल भएकोले आइसियुमा आइसकेको बिरामीलाई सक्दो हामीले अघि इमर्जेन्सीमा देखाएको जस्तै 1 घन्टाभित्र त म्यानेज गर्छौँ। त्यसपछि बेडको अभावमा उहाँहरू अरू कुनै अस्पतालमा जानुपर्ने अथवा उपचारको क्रममा हाम्रो उपलब्ध भएसम्म सेमी आइसियुहरूमा राख्ने, त्यो पनि उपलब्ध नभएमा बाहिर जानुपर्ने हुन्छ। अब बेडको अभावमा हेर्दाखेरि हामीले यदि यो 352 बेडलाई नै आइसियु बनायो भने नेपालभरिबाट रेफर भएर आउने बिरामी पनि 353 नम्बरमा आउने बिरामीले बेड नपाउने स्थिति रहन्छ कान्ति बाल अस्पतालमा। त्यो भएर यो संरचनालाई, यो सङ्गठन जुन छ कान्ति बाल अस्पतालको कर्मचारी परिवार र अस्पतालको संरचनाको जति सक्दो चाँडो 1000 बेडको जुन हामीले परिकल्पना गरेर राष्ट्रिय बाल अध्ययन संस्थान भनेर राष्ट्रिय गौरवको संस्थानको रूपमा अगाडि बढाउने कोसिस गरेका छौँ। त्यसको डिपिआर भइसकेको छ र आशा गरौँ यो आउने समयमा भइहाल्छ।
तापक्रम वृद्धिले गर्दा बालबालिकाहरूको शरीरमा पानी कम हुने कारण स्ट्रोक वा बेहोस हुन सक्ने भएकोले उचित ख्याल पुर्याउनु पर्ने बाल रोग विशेषज्ञ डाक्टर प्रकाश जोशीको सुझाव छ। दिनभरि प्रशस्त पानी पिउने अवस्था सिर्जना गर्न उहाँको सुझाव छ।
बर्खा लागेपछि विशेष गरेर सधैँ चाहिँ झाडापखालाको सम्भावना एउटा बढ्ने भयो। दोस्रो कुरो मच्छरहरू बढ्न थालिसकेपछि हाम्रो मुलुकमा केही वर्षदेखि चाहिँ डेङ्गुको प्रकोप बढिरहेको छ र अब सम्भवतः बिस्तारै डेङ्गुको पनि बढ्न सक्ने सम्भावना हुन्छ। र त्यो हिसाबले साधारणतया अभिभावकहरूले अथवा अझ भनौँ स्कुलमा, अब अहिलेको समयमा त स्कुलमै खाजा खानाको व्यवस्था पनि भएको अवस्था छ हैन। अनि अभिभावकहरूले चाहिँ विशेष गरेर स्वस्थ खानामा विचार गरिदिनु पर्यो है। विशेष गरेर जङ्क फुडहरू जो चाहिँ खुवाउने चलन छ नि अहिले बढी बढेको छ, कमसेकम यो बर्खा समयमा गर्मीको समयमा ती जङ्क फुडहरूमा कटौती गर्नु बुद्धिमानी हुन्छ। जङ्क फुड त म व्यक्तिगत रूपमा म त सधैँ बन्द गर्नुहोस् नै भन्छु, तर सम्भव नहोला हैन भने जति सकिन्छ त्यो कटौती गरौँ नम्बर 1 है। दोस्रो कुरो, अरू बिरामी बच्चा अथवा अरू बिरामी मान्छेहरूको सम्पर्कभन्दा अलिकति टाढा राख्नु पर्यो, किनभने बच्चाको रोगसँग लड्न सक्ने क्षमता वयस्कको भन्दा केही कम हुन्छ, त्यो भनौँ न इम्प्रुभ हुने क्रममै हुन्छ। त्यसले गर्दाखेरि रोगी मान्छेहरूको सम्पर्कमा बच्चाहरूलाई कम जानुपर्ने अवस्था होस्, बच्चाहरू बस्ने वातावरणमा चाहिँ धुलो धुवाहरू नहुने हुनु पर्यो हैन। र बाँकी आफ्नो दैनिक सरसफाइमा ध्यान दिनुपर्ने कुरा त्यो सधैँ छ।
तराईका जिल्लाहरूमा अझ बढी नै गर्मी छ। अत्यधिक गर्मीका कारण बालबालिकाहरूमा धेरै थकान हुने, हातखुट्टा फर्किने जस्ता असरहरू देखिन सक्छन्। विज्ञका अनुसार यस्ता लक्षण देखिए बालबालिकालाई तुरुन्तै अस्पताल पुर्याउनुपर्छ। यदि सामान्य असर देखिएमा यस्तो किन भइरहेको छ भन्ने बारे प्रष्ट बुझाएर नआत्तिन र नडराउन प्रेरित गर्नुपर्छ। गर्मीमा बालबालिकालाई हलुका र फिक्का रङ भएको कपडा लगाइदिनुपर्छ। बालबालिकामा असर हुन नदिन बेला बेलामा पिसाब गरे नगरेको ख्याल गर्नुपर्छ। गाढा पहेँलो पिसाब भए पानी नपुगेको भन्न सकिन्छ। यस्तो अवस्थामा उनीहरूलाई पर्याप्त पानी र झोलिलो खानेकुरा खुवाउनुपर्छ। अत्यधिक गर्मीको असरबाट जोगिन सबै उमेर समूहका व्यक्तिमा मुटुको चाल तीव्र हुने, श्वास प्रश्वास समस्या हुने, रक्तचाप कम हुने, अधिक टाउको दुख्ने, चक्कर लाग्ने जस्ता समस्या देखिन सक्छन्। यस्ता लक्षण देखिए तत्काल बिरामीलाई अस्पताल पुर्याउनुपर्छ। गर्मीयाममा पर्याप्त पानी पिउने, कागती पानी, नरिवलको पानी तथा फलफुलको रस, काँक्रा जस्ता खानेकुरा खानु स्वस्थकर हुन्छ। घाममा बालबालिकालाई सकेसम्म घर बाहिर खेल्न नपठाउन चिकित्सकको सुझाव छ। गर्मीमा मही, फलफुलको जुस, कागती र सक्खर मिसाई बनाइएको सरबत, सातु जस्ता खानेकुरा बालबालिकालाई दिइरहन र गर्मीबाट हुन सक्ने जोखिमबाट जोगाउन विशेषज्ञको सुझाव छ।
गर्मी बढेसँगै विभिन्न संक्रमणजन्य रोगको जोखिम बढ्न थालेको छ। गर्मीको समयमा औलो, डेङ्गी, कालाजार, जन्डिस, टाइफाइड, झाडा पखाला, हैजा लगायत रोगको जोखिम धेरै हुने गर्दछ। यस्तो समयमा लामखुट्टे तथा भुसुनाको टोकाइबाट लाग्ने रोगसँगै दूषित पानी, अस्वस्थकर खानेकुरा र सरसफाइको कमीका कारण संक्रामक रोग फैलिन सक्छ। गर्मी बढेकाले यति बेला शुद्धिकरण गरिएको वा उमालेको पानी र पानी पाइने फलफुल प्रशस्त मात्रामा खानुपर्छ। यस्तै औलो, डेङ्गी, कालाजार जस्ता रोगबाट बच्न पुरा बाहुला भएका कपडा लगाउन र लामखुट्टे तथा भुसुनालाई भगाउने खालका औषधिको प्रयोग गर्न र सुत्ने बेलामा झोल टाँगेर सुत्नुपर्छ। तपाई हाम्रो सानो सावधानीले पनि विभिन्न किसिमका संक्रामक रोगबाट सजिलै बच्न सकिन्छ। जनस्वास्थ्य सम्बन्धी यिनै प्रसङ्गसँगै आजलाई भने कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। सबै सहकर्मी साथीसँगै म राजेन्द्र पोखरेल बिदा हुन्छु। नमस्कार।